दर्शकवृन्द नमस्कार, मेरो नाम हो ऋषि खतिवडा। आज विशेष गरी देशको बदलिदो राजनीतिक घटनाक्रमको बारेमा युवा पुस्ताको बुझाइ के छ, जसरी जेन्जी आन्दोलन भयो त्यसपछि निर्वाचनको मिति घोषणा भयो र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यो आन्दोलन जुन तरिकाले भएको थियो र आज निर्वाचनको मिति घोषणा हुँदाको दिनसम्ममा यो आन्दोलनलाई चाहिँ जो सडकमै बसेर हेरिरहेका पुस्ताले चाहिँ कसरी हेरिरहेको छ त? के साँच्चीकै यो जुन निर्वाचन घोषणा गरिएको छ अनि विशेष गरी नयाँ दलहरू मिलिरहेका छन्, पुराना दलहरू के गर्ने कसो गर्ने एउटा अन्यलताका बिचमा रहेका छन् र यो सबै परिस्थितिबाट चाहिँ जो सडकमै बसेर चाहिँ एउटा आन्दोलनको मर्म पुरा भएको छैन है भनेर भन्ने पुस्ताले चाहिँ यो निर्वाचन प्रक्रियालाई चाहिँ कसरी लिइरहेको छ, कसरी बुझिरहेको छ, यही विषयमा हामी चर्चा गर्नेछौँ। हामीसँग चर्चा गर्नका लागि अहिले पनि सडकमै रहनुभएका जेन्जी अभियन्ता सुनिल सिंह हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
जसरी मैले पृष्ठभूमिमा भने, जुन तरिकाले चाहिँ तपाईँहरू सडकमै अझै पनि हुनुहुन्छ, निर्वाचनको मिति घोषणा भइसकेको छ, यसको औचित्य तपाईँ कतिको देख्नुहुन्छ?
यथास्थितिमा भदौ 23 र 24 गते जसरी जेन्जी पुस्ताले आन्दोलन गरेको थियो त्यो अनुसार जुन म्यान्डेटहरू पुरा हुनुपर्ने हो, जुन जेन्जी पुस्ताका मागहरू पुरा हुनुपर्ने हो, जुन भ्रष्टहरूलाई कारवाही हुनुपर्ने हो, हैन, जसले भुटानी शरणार्थीहरूलाई चाहिँ काण्ड निकाले, जसले चाहिँ नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेचे, यिनीहरूलाई कारवाही हुनुपर्ने हो। त्यो त्यसरी काम सुशीला कार्की नेतृत्वको सरकारले गर्न सकिरहेको छैन, हैन। भदौ 23 र 24 गतेको आन्दोलनले 84को चुनाव 82मा चाहिँ सार्नुपर्छ भनेर त्यो चाहिँ आन्दोलन भएको थिएन, हैन। त्यो कारणले गर्दा यथास्थितिमा कुनै पनि हालतमा चुनाव हुने देखिँदैन, त्यो सम्भव पनि छैन।
चुनाव हुने नहुने एक ठाउँमा छ। जस्तो जुन बेला आन्दोलन भएको थियो, जुन बेला चाहिँ प्रतिनिधि सभा विघटन पनि भयो, त्यति बेला निर्वाचन मिति घोषणा भयो, तपाईँहरू सडकमै रहँदै गर्दा त्यो त्यस्तै हुनुपर्छ भन्ने तपाईँहरूलाई लागेको थियो कि पछि त्यस्तो भयो भन्ने थाहा भयो?
त्यो पछि मात्रै हामीलाई थाहा भएको हो। हामीले त सुशीला कार्कीले प्रधानमन्त्री स्वीकारेका पनि थिएनौँ नि, हैन। जसरी रातारात चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री बनायो नि, हो त्यसरी नै निर्वाचन चाहिँ मिति घोषणा गरेको हो। जेएनजीले चाहिँ निर्वाचन मिति घोषणा गर्न कोही पनि सहमति थिएनन्, छैनन् पनि।
के थियो त तपाईँहरू आन्दोलन सडकमा जानुको औचित्य के थियो त्यति बेला? जस्तो एक तरिकाले त मुसा मार्न गएको, अब ठुलो बाघे मारेर ल्यायो अथवा बिरालोलाई शिकार गर्न गएको बाघे ल्यायो भन्ने तरिकाको नै भइरहेको थियो। साँच्चीकै त्यति ठुलै भारी भइरहेको थियो त्यति बेला तपाईँहरूले जुन आन्दोलन गर्नुभयो?
त्यतिखेर देश एउटा विषम परिस्थितिमा थियो, हैन। त्यतिखेर जतिखेर सामाजिक सञ्जालहरू ब्यान्ड भइसकेका थिए, जसरी केपी ओलीको शासनमा जनताहरू जसरी आजित थिए नि, हैन, जसरी अन्तिम केपी ओली लगायतको सरकारको चाहिँ विरोध हुँदै गर्दा, हैन, उहाँले सामाजिक सञ्जालले बन्द गरिदिनु भयो नि, त्यो कारणले गर्दाखेरि जनताहरू एकदम आजित थिए नि। जसरी हिजोका दिनमा चाहिँ काङ्ग्रेस एमाले माओवादीको या दलको झन्डा बोकेर नबोकेर देशमा कुनै पनि काम गर्न सक्ने अवस्था थिएन नि, त्यो कारणले गर्दाहरू जनताहरू आजित थिए, त्यो कारणले विद्रोह भएको हो, हैन। त्यो म्यान्डेटमा नयाँ सरकारले काम गर्नुपर्ने हो, गर्न सकेन, हैन, त्यो कारणले विद्रोह भएको हो, हैन। जसरी सुशीला कार्की नेतृत्वको सरकारले काम गर्छु भनेर सुशीला कार्कीले भन्नुभएको थियो नि, त्यो आधारको विश्वासका आधारमा केही मान्छेहरूले रातारात सुशीला कार्कीले प्रधानमन्त्री घोषणा गरियो, हैन। यो चाहिँ त्यो त मैले भनिराख्नै परेन नि, को कोले उहाँले घोषणा गर्नुभएका मान्छेहरू त देखिनु भएको छ नि, हैन।
केही मान्छे भनेको भन्नुहोस् न तपाईँहरूलाई लागेको कुराहरू।
जसले उहाँले चाहिँ त्यो कुर्सीमा बसेर चाहिँ भन्न नहुने गर्न नहुने काम गर्नुभयो नि, जसलाई जेठा छोराहरू घोषणा गर्नुभयो, हैन, जसलाई कान्छा छोरा घोषणा गर्नुभयो, हैन,
यहाँ त अब जेठा छोराहरूको त मूर्ति बनाउने भइसक्यो, तपाईँहरू कुन ठाउँमा रहेर यो आलोचना गर्दै हुनुहुन्छ?
हो। अनि हैन, हामी त सडकमा छौँ नि, हैन, हामी त सडकमा छौँ, हामी त 23-24 गते पनि सडकमा थियौँ। पानी बाँड्न हिँडेकाहरूले सरकार चाहिँ जेन्जीका मुद्दा हाइज्याक गरे भनेर हामी चुप लागेर बसेका छैनौँ नि।
अहिले तपाईँहरू दुईजना जो जेठो छोरा त्यो सुनिल बिच भेट भयो भने कस्तो कुरा हुन्छ, संवाद हुन्छ?
कुरै हुँदैन। विदेशी दलालहरूसँग कुरा हुन्छ, यो देश बेच्छु भन्ने र हैन राष्ट्रवादीहरूसँग कुरा हुन्छ, कुरै मिल्दैन नि। उनीहरू त अहिले पनि के खेलोमेलोमा छन् भन्ने कुरा त नेपाली जनताले निहालिरहेका छन् नि, हैन, नेपाली जनताले बुझिरहेका छन् नि, हैन। त्यो भएर म उनीहरूको अनुहार पनि हेर्न चाहन्न, हामी लगायतका युवा उनीहरूको अनुहार पनि हेर्न चाहँदैनौँ। यो देश बेच्नेहरूलाई, यो देशको चाहिँ अस्तित्व समाप्त पार्नुपर्छ भनेर लागेकाहरूलाई चाहिँ हामीले के मुख लगेर चाहिँ उनीहरू हाम्रो अगाडि आउँछन्, त्यो सम्भव छैन।
तपाईँहरूले खास खोजेको चाहिँ सुशीला सरकारबाटै हो कि अथवा अरू कुनै सरकारबाट हो कि अथवा व्यवस्था परिवर्तन होस् भन्ने हो कि, तपाईँको खास विषय चाहिँ के हो?
हामीले चाहिँ के खोजेका छौँ भन्दाखेरि हामी चाहिँ प्रधानमन्त्रीको कुर्सीमा सुशीला कार्की हुनु हुँदैन, अब अरू नै हुनुपर्छ भनेर हामीले त्यो आन्दोलन गरिरहेका छैनौँ, हामीले त्यो मागेका छैनौँ। प्रधानमन्त्री जो भए पनि हैन, यो देशको व्यवस्थामा जो चाहिँ आए पनि, यो शक्तिशाली पदमा जो आए पनि हाम्रा मागहरू हैन, जनताका मागहरू हैन पुरा हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो हैन। तर जो मान्छे आए पनि, जो अनुहार आए पनि काम त आखिर गर्न सकेनन् नि, गरेनन् नि हैन। यिनीहरूसँग हाम्रो असन्तुष्टि हो, व्यक्तिसँग हाम्रो असन्तुष्टि होइन।
जस्तो आजको आजै भोलिको भोलि रातारात गर्न सकिन्थ्यो त यो यही व्यवस्था यही परिस्थितिमा?
सुशीला कार्कीले भन्नुभएको होइन, 5 दिनभित्र भ्रष्टाचार चाहिँ रोक्न सक्यो भने 5 दिनभित्र रोकिन्छ भन्नुभएको होइन। नेपाली जनताले त्यही भएर सुशीला कार्कीलाई विश्वास गरेको हो कि उहाँ त हिजो न्यायालय चलाएको मान्छे हो नि त।
आजको दिनमा पनि भ्रष्टाचार छ,
मजाले छ अहिले होइन।
कहाँ छ?
अहिले भ्रष्टाचार सरकारी चाहिँ निकायमा मात्रै भ्रष्टाचार छैन कि। अहिले मसँग एमबिबिएसका 800 भन्दा धेरै विद्यार्थीहरू मसँग छन्, म तपाईँलाई प्रुफ दिन सक्छु। हिजो म पनि सिंहदरबार गएर उनीहरूका चाहिँ माग पुरा गर्नुपर्छ भनेर म त्यहाँको सचिवसँग 2 घन्टा लगभग बसेर आयौँ होइन। के गरेको छ भन्दाखेरि एमबिबिएस पढ्ने विद्यार्थीलाई 1 करोडभन्दा धेरै एउटा विद्यार्थीसँग उठाएको छ कि यिनीहरूले होइन। अनि अहिले के भनिरहेछन् भन्दाखेरि दोहोरो ब्यारियर लगाइरहेछन् यिनीहरूले, जो कुनै पनि राष्ट्रमा दोहोरो ब्यारियर छैन, सिङ्गल ब्यारियर छ होइन। यिनीहरूले चाहिँ त्यहाँबाट यिनीहरूलाई दोहोरो ब्यारियर लगाएर होइन त्यो विद्यार्थीहरूलाई 5 वर्षमा तिर्नुपर्ने फी 3 वर्षमा तिराउने होइन। अनि फी तिरिसकेपछि त्यो विद्यार्थीहरू पास होस् नहोस्, कलेजमा आओस् नआओस्, उनीहरूलाई वास्ता नै नगर्ने तरिकाले उनीहरूले जसरी चाहिँ लुटधन्दा चलाएका छन् नि होइन, उनीहरूले टियुमा होइन धेरै ठाउँमा, यो त एउटा उदाहरण मात्रै हो सर होइन। यति ठाउँमा यिनीहरूले लुटेका छन्, यति ठाउँमा यिनीहरूले चाहिँ भ्रष्टाचार गरेका छन् नि होइन। यो त सायद यिनीहरूले चाहिँ मास्नै सक्दैनन् कि, यिनीहरूले पुरा गर्नै सक्दैनन् कि होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ साँच्चीकै चाहिँ युवाको सरकार चाहिँ आउनुपर्छ र यिनीहरूलाई चाहिँ यो प्रविधिलाई चाहिँ रोक्नुपर्छ भनेर जसरी हामीले आवाज उठाएका छौँ नि होइन। तर अहिलेको सरकारले त केपी ओलीको भन्दा धेरै तानाशाह देखाइरहेछ होइन। हजारौँ युवाहरू अहिले सडकमा मरिरहेका छन् होइन। हरेक ठाउँमा भ्रष्टाचार छ होइन। यहाँबाट गएको बजेट यहाँबाट स्थानीय तह हुँदै गाउँपालिका नगरपालिकासम्म जाँदासम्म होइन केही पनि बाँच्दैन कि सर। एउटा पानीको चाहिँ पाइप किन्ने पनि पैसा बजेट बच्दैन कि। अनि कसरी विकास हुन्छ? भ्रष्टाचार यो देशमा जति लुटतन्त्र अरू कुनै देशमा पनि छैन जस्तो लाग्छ हामीलाई चाहिँ।
त्यो अवस्थाबाट गुज्रिरहेको
एकदम तपाईँले साँच्चीकै तपाईँको जनताको पीडा साँच्चीकै भ्रष्टाचार भएको छ कि छैन भनेर सुदूरपश्चिम र कर्णालीका जिल्लामा तपाईँ घुम्नुभयो भने होइन, तपाईँ भौतारिएर आउनुहुन्छ कि, त्यहाँका जनताका पीडा देखेर तपाईँ बौलाएर आउनुहुन्छ कि। साँच्चीकै त्यहाँको जनताको अहिले होइन खुट्टामा चप्पल छैन होइन, त्यहाँको पानी ल्याउनलाई होइन केही नभए पनि 2-3 किलोमिटर टाढा गएर पानी ल्याउनुपर्छ कि। अनि त्यहाँका जनतालाई त त्यहाँका प्रतिनिधिलाई त त्यहाँका जनताले चाहिँ जिताएर त पठाएको हो नि त काम गर्नु भनेर होइन। तर यिनीहरू भ्रष्टाचारमा लुप्त छन्, यिनीहरू सत्ता र शक्तिको आडमा नेपाली जनताको भविष्यमाथि खेलबाड गरिरहेका छन् कि। यो कुरा साँच्चीकै नेपाली जनताले बुझ्न जरुरी।
त्यो शक्ति कुन हो जसले चाहिँ देशलाई चाहिँ अगाडि बढाउन अथवा अब जुन तरिकाले भनौँ न भ्रष्टाचार नियन्त्रण गर्छु 5 दिनमै भन्ने सुशीला सरकारलाई पनि रोकिरहेको छ, ती शक्तिहरू को जस्तो लाग्छ तपाईँलाई?
ती विदेशी शक्ति नै हुन्, तिनीहरू काङ्ग्रेस एमाले माओवादी नै हुन्। सुशीला कार्की पनि साँच्चीकै मनदेखि भन्नुपर्दा हामीले सुशीला कार्कीलाई जसरी गाली गरिरहेका छौँ कि होइन, मनदेखि नै भन्दाखेरि जसरी 3 महिनामा त सुशीला कार्कीले 36 वर्षसम्म यो देशका विभिन्न संरचनामा विभिन्न तहमा आफ्ना कार्यकर्ता जसरी भर्ती गरिरहेका छन् नि होइन, यिनीहरूले नै सुशीला कार्कीले चाहिँ काम गर्न दिइरहेका छैनन् कि। माथिबाट भएको आदेश तलकोले मानिरहेको छैन कि। सिंहदरबारमै जानुहोस् न तपाईँ, विदेश जाने युवालाई होइन कुन देशमा को को जाने, कति कति म्यान्डेट 10 देखि 15 हजार चाहिँ पारिश्रमिक यिनीहरूबाट लाने भनेर गरिरहेको छ नि। 5 लाख 6 लाख 7 लाख रुपियाँ लगेर चाहिँ ठगिरहेका छन् कि होइन। तिनीहरूले यति लुटतन्त्र चलाएका छन् सर सिंहदरबारको त्यो ऊभित्र होइन, श्रम मन्त्रालयभित्र होइन। यिनीहरूले त्यहाँ पुलिस छाडी जो गए पनि उनीहरूका गुन्डा त्यहीँभित्र छन् कि। नेपाली जनता त त्यहीँ भित्र पनि ठगिरहेका छन् रे। अनि देशभित्रै 7-8 लाख तिरेर चाहिँ नेपाली जनता ठगिरहेका छन् होइन। अनि विदेशमा गएर के कुराको चाहिँ आश गर्ने, विदेशमा चाहिँ कसरी काम गर्ने, उनीहरू विदेशमा चाहिँ उनीहरूको भविष्य कसरी सुनिश्चित, देशभित्रै त्यसरी लुटेपछि धेरै ठाउँमा धेरै तहमा चाहिँ यिनीहरूले नेपाली जनताको रगत पसिना चुसिरहेका छन्। यो भएको कारणले गर्दा अब साँच्चीकै देशलाई निकास दिने हो भने नेपाली जनताले एकचोटि बुझ्न जरुरी छ।
के के कुरा बुझ्न जरुरी छ जनताले अहिले?
36 वर्षदेखि जो जसले यिनीहरूले लुटे नि देश, जसले 10 वर्षमा यो देशलाई विश्वको 1 नम्बरमा पुर्याउँछु, जसले स्विजरल्यान्ड बनाउँछु भनेको थिए नि, उनीहरूलाई त हेरियो नि, 5-7 वर्ष 3-4 वर्ष कार्यकाल 3-4 5 चोटि प्रधानमन्त्री हेरियो नि होइन। नेपाली जनता आजित भयो नि, जसरी उनीहरूको झन्डा नबोक्दासम्म उनीहरूका कुनै पनि काम भएनन् नि होइन। त्यो त नेपाली जनता प्रष्ट देखिए, हामीले पनि स्वयं भोगेका छौँ नि होइन। अब त्यो भएको कारणले गर्दा अब नेपाली जनताले होइन सक्षम र राम्रा देशभक्त भावना बोकेका युवाहरूलाई एकचोटि उनीहरूले परीक्षण गर्न जरुरी छ।
त्यो परीक्षणको मिति जसरी फागुन 21 गते तोकिएको छ, मिति त्यही हो?
त्यो होइन, त्यो होइन, त्यो होइन।
कुन मिति हो?
यथास्थितिमा हामीले भदौ 23 र 24 गते जसरी आन्दोलन गरेका थियौँ, 84को चुनाव मैले अघि पनि भने 82मा चाहिँ सार्नलाई हामीले चाहिँ आन्दोलन गरेका थिएनौँ। त्योभित्र जसरी सत्तामा बसेकाहरूले जसरी दमन गरे, आफ्ना हक अधिकार माग्दै गर्दा नेपाली जनताका सन्तानका छातीमा जसरी बन्दुकको नाल तेर्स्याए नि होइन, त्यो कारणले गर्दा चाहिँ उनीहरू चाहिँ अहिलेको यथास्थितिमा कुनै पनि हालतमा चुनाव हुँदैन होइन। उनीहरूले चाहिँ अहिले हामीले त 76 जनाका हत्यारालाई चाहिँ कारवाही गर्नुपर्छ भनेर मागिरहेका छौँ, न्याय मागिरहेका छौँ सडकमा होइन। यथास्थितिमा के मुख लगेर चाहिँ नेपाली जनताको घरमा यिनीहरू जान्छन्?
अब माहौल बनिसक्यो होइन, जुन तरिकाले रासोपा होइन, जुन तरिकाले शक्ति कलेक्सन गरिरहेका बालेन, त्यसपछि अन्य ससाना जो तरिकाले आफूलाई चाहिँ अब परिवर्तनका अब हिमायती अथवा जुन तरिकाले चाहिँ यथास्थितिमा रहनु हुँदैन भन्ने शक्तिहरू एक ठाउँमा आइसके। तपाईँ भन्दै हुनुहुन्छ निर्वाचन फागुन 21 मा हुँदैन भनेर, किन?
बालेन शाहलाई प्रधानमन्त्री हुनलाई फागुन 21 गते चुनाव भइदिनु पर्ने हो। बालेन शाहलाई त हिजो देशलाई सङ्कट पर्दाखेरि नेपाली जनताले जङ्गीअड्डाको बाहिर बालेन शाह जिन्दाबाद भनेर नारा लगाएका होइनन्। अनि देशलाई सङ्कट परेको बेला, देश जतिखेर देश आँसुमा डुबिरहेको बेला, आगोको लप्कामा प्रवेश गरिरहेको बेला, दन्दनी जलिरहेको बेला बालेन शाह जिन्दाबाद भन्ने चाहिँ नेपाली जनताहरूले बालेन शाह प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ जसरी नेपाली जनताले आवाज उठाएका थिए नि, उहाँ 3 महिनासम्म अन्डरग्राउन्ड हुनुभयो होइन, लुक्नुभयो होइन। अनि भोलिका दिनमा चाहिँ नेपाली जनताले चाहिँ के भनेर बालेन शाहलाई प्रधानमन्त्री स्वीकार दिनुपर्ने, के भनेर भोट हाल्नुपर्ने, राजसभालाई के भनेर नेपाली जनताले भोट हाल्नुपर्ने? दुःख परेको बेला, नेपाली जनतालाई देशलाई सङ्कट परेको बेला बालेन शाह चाहिँ सडकमा आउनु भएन भने भोलि विदेशी शक्तिले हस्तक्षेप गर्दै गर्दा बालेन शाहले यो देशको संरक्षण गर्छन्, यो देशको रक्षा गर्छन् भन्ने के ग्यारेन्टी छ? बालेन शाहले ग्यारेन्टी लिन सक्नुहुन्छ?
अब बालेनै आएको भए यदि चुनावी सरकारका रूपमा चाहिँ त्यही सरकारका मान्छेले चाहिँ यदि प्रधानमन्त्रीमा दाबी पनि गर्न पाउँदैन थियो होला, त्यो पनि त एउटा कारण होला। अथवा म लामो समय देश र जनताका लागि गर्छु भन्ने बालेन शाहको सोच पनि त हुनसक्छ नि।
अब उहाँलाई नेपाली जनताले पत्याउँदैनन् के सर? उहाँले जसरी फेसबुकको पोस्टमा जसरी लाइक कमेन्ट आएको भरमा जसरी उहाँले आत्मविश्वास बढाउनु भएको छ नि, त्यो त्यसरी हुँदैन कि। उहाँले साँच्चीकै चाहिँ यो देशको मुद्दा बोक्ने हो र यो देशको जनताको, यो देशको युवाको भावना बोक्ने हो भने मैले भनिसकेँ नि, एकचोटि तपाईँ सुदूरपश्चिम र कर्णालीको जिल्लामा उहाँले प्रवेश गरेर हेर्नुपर्छ कि, बुझ्नु भएन? उहाँलाई प्रधानमन्त्री घोषणा गर्दै गर्दा उहाँले चाहिँ फेसबुककै आधारमा चाहिँ उहाँ चुनाव हुने होइन होला नि त, नेपाली जनताले मत हाल्ने होइन होला नि त।
के छ साँच्चीकै त्यहाँका जनताको अहिलेको मत चाहिँ?
कुनै पनि हालतमा यथास्थितिमा नेपाली जनताले, सुदूरपश्चिमका जनताले, कर्णालीका जनताले चाहिँ चुनाव मागिरहेका छैनन् सर, अहिले न्याय मागिरहेका छन्।
तर कर्णाली र सुदूरपश्चिमकै व्यक्तिहरू त्यहाँका जो तरिकाले चाहिँ म सुधार्छु त्यहाँको अवस्था भन्नेहरू अहिले रासोपाको कार्यालयमा जाने हो भने अथवा बालेन शाहको कार्यालयमा जाने हो भने त्यहाँ लर्को लागिरहेको छ।
त्यो सम्भव छैन।
त्यो अवस्थाले हामी लडाउँछौँ, हामी लड्छौँ, हामी त्यहाँ चुनाव गराउँछौँ भन्ने तरिकाको।
त्यो छोटो समयको लोकप्रियता हो होइन, त्यो सम्भव छैन। सुरुमा जसले चाहिँ 76 जनाका छातीमा गोली हाने नि होइन, उनीहरूलाई कारबाही नभएसम्म सुदूरपश्चिम र कर्णालीका जिल्लामा चुनाव हुँदैन सर। प्रत्येक घरमा एकजना घाइते छ, अनि त्यही घाइतेको त्यही शहीदको मुखमा हिजो बालेन शाहले एउटा स्ट्याटस हालेको भरमा नेपाली जनता उर्लिएर सडकमा आएको होइन, अनि एकचोटि श्रद्धाञ्जली दिन जानु पर्दैन, शहीदको घरमा जानु पर्दैन, घाइतेको घरमा जानु पर्दैन, जानु पर्थ्यो होला नि त। अनि पटक पटक खानलाई चाहिँ नेपाली जनताले चाहिँ बालेन शाहलाई पत्याउँछन्? त्यो सम्भव छैन सर। उनीहरूको रासोपाको, बालेन शाहको, कुलमानको सस्तो लोकप्रियतामा जो साथीहरू लोभिरहेका छन् नि, तिनीहरू आफ्नो अस्तित्व आफै चाहिँ स्थापित गर्न नसकेर उनीहरू गएका हुन् होइन। त्यो आगामी चुनावमा नेपाली जनताले राम्रोसँग देखाउँछ। यो भरम मात्रै हो। 2/3 ल्याउँछौँ हामी होइन, हामी यो देशको प्रधानमन्त्री हुन्छौँ भन्नु एउटा सस्तो लोकप्रियता हो, यिनीहरूको भरम हो। त्यो भरम नेपाली जनताले अवश्य चिर्छन्, त्यो हामीले बुझेका छौँ
जस्तो चुनाव नहुने कुरा गरिरहँदा होइन, एक तरिकाले अब कतिपय अवस्थामा द्वन्द्वकालीन अवस्थाबाट अलिकति बिउजिसकेपछि पनि त्यति बेलै पनि विप्लव समूह अथवा यता वैद्य समूहले बहिष्कार गर्दा पनि चुनाव गराएको सरकारका विगतका अनुभवहरू रहेका छन्। अब मानौ एकतिरले यसरी बहिष्कार गरेछन् भने पनि चुनावै रोकिएला अथवा नहोला भन्ने त संशय त यसरी राख्न नसक्ने अवस्था छ।
होइन। त्यतिखेरको अवस्थामा केही व्यक्तिहरूले, केही या पार्टीका व्यक्तिहरूले चुनाव बहिष्कार गरेको हो नि त होइन। अहिले त नेपाली जनताले 3 करोड नेपाली जनताले बहिष्कार गर्छन् होइन। बालुवाटार र सिंहदरबारको अन्धकार कोठाभित्र बसेर नेपाली जनतालाई नजरअन्दाज गर्न मिल्दैन कि सर। विप्लवले त चुनाव बहिष्कार गरेको थियो, तर नेपाली जनताका सन्तान मारेको थिएन नि त होइन। नेपाली जनताका सन्तानको रगत बगाएको थिएन त। उसले त आफ्नो तरिकाले आफू चुनाव बहिष्कार गर्छु भन्यो, चुनावमा गएन, त्यो त उसको धारणा हो, उसको चाहिँ म्यान्डेट हो नि त। अहिले त सर प्रत्येकको घरमा मैले भने नि एक एकजना शहीद छ कि सुदूरपश्चिम र कर्णालीमा एक एकजना घाइते छ कि होइन। त्यो भएर नेपाली जनताले जहाँसम्म मलाई लाग्छ, त्यो मैले नजिकबाट बुझेको छु। म आफै पनि सुदूरपश्चिमको, मेरो घर बझाङ हो होइन। त्यहाँका जनतालाई राम्रोसँग थाहा छ, त्यहाँ बाहिरबाट गएका प्रत्येक मान्छेलाई थाहा छ, उनीहरू अनुभव गरेर आउँछन्। साँच्चीकै त्यहाँको मान्छेले चाहिँ चुनाव चाहेको छैन भन्ने कुरा त्यो प्रष्ट हुन्छ। विप्लव तिनीहरू भनेको उनीहरूको व्यक्तिगत धारणा थियो, यो त देशको एउटा म्यान्डेट। भोलि बालेन शाह, रवि लामिछाने, कुलमान मिनले गर्दा उनीहरूले आफ्नो म्यान्डेट के हो नेपाली जनतालाई बुझाउनु पर्दैन, सत्य रूपमा भन्नु पर्दैन। उहाँको अहिले पनि क्लियर छ, रोडम्याप के हो देखाउनु पर्दैन।
रोडम्याप के हो?
अनि नेपाली जनताले हचुवाको तालमा चाहिँ उनीहरूलाई पत्याउँछन्। त्यो मैले भनिसकेँ, सामाजिक सञ्जालको सस्तो लोकप्रियता हो होइन। उनीहरूले जसरी नेपाली जनतालाई खेलाउन सम्झ्या छन्, जसरी चाहिँ सम्झ्या छन् नि, त्यो कुरा अब सम्भव छैन सर। तिनीहरू टिकटकर होइन, तपाईँको हिजोका सेलिब्रेटीहरूले नेपाली जनताको भावना बुझ्या छ त कि सामाजिक सञ्जालको लोकप्रियता मार्फत मात्रै उनीहरू चाहिँ नेपाली जनताको माझमा गएर चुनाव जित्छु भनेर भनिरहेका छन् होइन। तिनीहरू कोही पनि योग्य छैनन् कि। हिजो ढुङ्गा हानेको भरमा, हिजो चाहिँ सिंहदरबार जलाएको भरमा, हिजो चाहिँ सर्वोच्च अदालत जलाएको भरमा चाहिँ नेपाली जनताले पत्याउँदैन कि सर। उनीहरूले चाहिँ अहिले पनि रासोपामा एकजना पनि सक्षम र राम्रो मान्छे छैन, कोही पनि छैन त्योमा। कसले काम गरेको छ जनताको भावना अनुसार हिजो कसले काम गरेको छ त्यो गर्नु पर्दैन, बुझ्नु पर्दैन। रासोपाले टिकटकरलाई चाहिँ सेलिब्रेटीहरूलाई मात्रै चाहिँ आफ्नो केन्द्रीय सदस्यमा आफ्नो उमा भिर्त्याउने हो कि साँच्चीकै जनताको भावना अनुसार काम गरेका मान्छेहरू भिर्त्याउने हो?
अझै रासोपा अथवा यो तरिकाको नयाँ नेतृत्वले जो पुराना शक्तिहरू अझै एमालेलाई गाली गरे अथवा काङ्ग्रेसलाई गाली गरे चाहिँ ती व्यक्तिहरूलाई सिधै टिकट दिने अवस्था पनि सृजना भएको छ।
तिनीहरू
तपाईँले यो कतिको महसुस गर्नुभएको छ? यो यस्तो अवस्था आउनु अथवा जुन तरिकाले चाहिँ गाली राजनीति एउटा विचारविहीन अथवा सिद्धान्तविहीन राजनीति मात्र भयो भन्ने आलोचना पनि छ, तपाईँको टिप्पणी के छ यसमा?
ठिक हो, त्यो एकदम ठिक हो। उनीहरूले होइन आफ्नो कुनै पनि नेपाली जनताको भावना नबुझी, आफ्नो केही पनि नबुझी होइन, आफूले कुनै पनि समाजलाई, नेपाली जनतालाई योगदान नदिई, योगदान नपुर्याई गरेको यो एउटा सस्तो लोकप्रियता हो होइन। उनीहरूले भोलिका दिनमा पनि कुनै काम गर्न सक्लान्, भोलि देशको अस्तित्व बचाउन सक्लान् भन्ने त्यहाँ कुनै पनि त्यहाँ छैन कि। एनजिओ आइएनजिओका व्यक्तिहरूलाई चाहिँ केन्द्रीय सदस्य दिएको छ, पार्टी प्रवेश गराइएको छ होइन। विदेशी देशको अरू चाहिँ काम गरेकाहरूलाई त्यहाँ पार्टीमा प्रवेश गराइएको छ होइन। नेपाली जनताको म्यान्डेट, नेपाली जनताको चाहिँ नेता हुनलाई त नेपाली जनताको चाहिँ भावना बुझेको, नेपाली जनताको भूगोल बुझेको, नेपालको चाहिँ माटो बुझेको, नेपालको अस्तित्व बुझेको मान्छे हुनुपर्छ कि एनजिओ आइएनजिओको सदस्यता लगेको मान्छे हुनुपर्छ? तिनीहरूले के भोलि नेपालको चाहिँ हित अनुसार काम गर्छन् कि विदेशीको इसारामा चल्नलाई उनीहरू चाहिँ पदमा आउन खोज्या हो भन्ने कुरा त्यहाँ प्रष्ट झल्किन्छ।
को त्यो पात्र को छ देशमा जस्तो त्यो पात्र ठिक छ, तपाईँले भन्न खोजेको नाम लिस्ट त पाउला, जस्तो यो देशकै हितमा माटो बुझेको, यथार्थ बुझेको, यो देशको माटो अनुसार काम गर्ने व्यक्ति तपाईँको चरित्रले देखेको को नाम लिनुहोस् न।
त्यहाँ सबै छन् सर, तपाईँहरूले माग्नुभयो भने म लिस्ट नाम लिस्टसहित पठाइदिन्छु। तिनीहरू अहिले पनि त्यो धेरै छन्, धेरै छन्, तर त्यो ठाउँमा चाहिँ छैनन्, त्यो ठाउँमा छैन होलान् एकजना के अरे रवि लामिछाने होलान् होइन, किनभने हिजो उनले करोडौँ हजारौँ नेपाली नागरिकको जीवन बचाउनु भएको छ। हिजो बलात्कृत हुँदै गर्दा एउटा होटेलको चाहिँ बेडरुमबाट एउटा नेपाली चेलीको उद्धार गर्नुभएको छ। रवि लामिछाने एकजना होलान् होइन, अरू को छन्? ल स्वर्णिम वाग्ले होलान्, स्वर्णिम वाग्ले पनि मलाई त्यति काम गरे जस्तो त्यति लाग्दैन। उहाँ पनि को हो भन्ने कुरा त नेपाली जनताले बुझिसकेको छ। अहिले त प्रत्येकको हातमा चाहिँ छ नि त मोबाइल छ नि त, प्रत्येकको हातमा इन्टरनेट छ नि त, उनीहरूले बुझेका होलान्। एक दुईजनाले चाहिँ सिङ्गो देश धान्छु भन्न चाहिँ त्यो असम्भव कुरा हो सर होइन। एक दुईजनाले राम्रो काम गरेको भरमा कति मान्छेहरू त अहिले चाहिँ बाहिरिनुको लर्को छ होइन। उनीहरूले असली रूपमा चाहिँ उनीहरूको चरित्र के हो, देशलाई कहाँ पुर्याउँदैछन् भन्ने कुरा उनीहरूले बुझेका छन् नि त। उनीहरूले त अहिले भन्दैछन् रासोपामाबाट बाहिरका मान्छेहरू होइन, अहिले मसँग निरन्तर चाहिँ कुराकानी भइरहेछ, संवाद भइरहेछ होइन।
संवादमा सुमना श्रेष्ठ।
उनीहरूले त अहिले भन्दैछन् कि बरु यो यिनी पार्टीहरूभन्दा त चाहिँ काङ्ग्रेस एमाले चाहिँ माओवादी नै ठिक रहेछ नि, यिनीहरूले त देशभित्र त केही गरेका थिए, नेपाली जनतालाई त केही हदसम्म त हक अधिकार दिएका थिए, यिनीहरू त पुरा पुरा रूपमा विदेशीको इसारामा यिनीहरू चाहिँ अगाडि बढिरहेछन्, भोलि देशकै अस्तित्व नरहने अवस्था छ। उनीहरूको नजिक बसेर काम गरेका हिजो मान्छेले त्यो भनिरहेछन् कि त्यो त हुन पनि हो, देखिरहेछ होइन, त्यो त देखिरहेछ नि त। दुई तिनजना चाहिँ सेलिब्रेटीहरूले ल भन्नुहोस् न त भोलि के काम गर्न सक्छन् उनीहरूले,
जस्तो यही बिचमा अब राज्य व्यवस्था प्रणाली यही छ, यही अनुसार चाहिँ अब सङ्घीय व्यवस्था छ, स्थानीय तह छ होइन, माथि केन्द्रमा अब प्रतिनिधि सभा रहेको छ, यो तरिकाको अब हाम्रो कानुन रहेको छ। अब यही अनुसार काम गर्नलाई पक्कै पनि कर्मचारी तन्त्र यही नै छ देशको, यो सबै कुरा सुधार गर्नुपर्ने छ। काम गर्दा अब अप्ठ्यारो पर्ला अथवा भने जस्तो काम नहोला। यदि मानव बालेन शाह नेतृत्वमा देश अगाडि बढ्यो भने भोलिका दिनमा चाहिँ जुन तरिकाले अहिले आलोचना भइरहेको छ नि पुराना दल प्रवृत्तिहरूलाई चाहिँ, त्यस्तै गरी दल अथवा यो नयाँलाई कतिको आलोचना हुने देख्नुहुन्छ तपाईँ?
त अहिले भइरहेछ।
अहिले सानो सर्कल होला, त्यति सुनिएको छैन। अहिले मासले हेर्नुहुन्छ भने तपाईँ नपत्याउनुहोस् पत्याउनुहोस्, तर पनि मासले हेर्नु भने बालेन शाह नै हो भनेर आम तरिकाले सोसल मिडिया अथवा मोबाइलतिर हेर्नु भने त्यो देखिन्छ।
उनीहरूले
चर्चा गाउँ गाउँमा पनि पुगिसकेको अवस्था पनि कतिपय अवस्थामा छ।
यो सिस्टम क्र्याक्स नभई, यो सिस्टम चेन्ज नभई बालेन शाहलाई काम गर्न दिन्छन्? सिंहदरबारमा कसको मान्छे छन्? यो देशको विभिन्न चाहिँ सरकारी ओहदा, उच्च ओहदामा कसको मान्छे छन्? न्यायालयमा कसको मान्छे छन्? यिनीहरूलाई काम गर्न दिन्छन् यो सिस्टम क्र्यास नगरेर? बालेन शाहले अहिले चाहिँ रवि लामिछानेको पार्टीले हामी यो चुनावमा बहुमत ल्याउँछौँ, हामी जसरी पनि चुनाव गर्नुपर्छ उहाँले भनिराख्नु भएको छ, हामी वार्ता गरेर आएको हो होइन। अनि यिनीहरूलाई भोलि चाहिँ प्रधानमन्त्री हुनको लागि आफ्नो पार्टीले बहुमत ल्याउनको लागि चाहिँ चुनावमा जाने हो भने त हाम्रो भन्नु केही छैन होइन। यदि होइन साँच्चीकै यो देशलाई निकास दिने हो होइन, यो देशका जनता र युवाको भावना अनुसार काम गर्ने हो भने सुरुमा उहाँहरूले चाहिँ जेन्जीका मुद्दालाई स्थापित गर्नुपर्ने देखिन्छ कि, जेन्जीको म्यान्डेट बोक्नुपर्ने देखिन्छ कि, जेन्जीलाई साथ दिनुपर्ने देखिन्छ कि यथास्थितिमा भन्ने हो भने होइन। अब उहाँले चाहिँ आफ्नो लोकप्रियताको आधारमा प्रधानमन्त्री नै खाने उद्देश्य हो भने त हाम्रो भन्नु केही छैन होइन।
तर त्यो म्यान्डेट पुरा गर्नलाई त डेलिभरी दिने ठाउँमा त पुग्नु पर्यो नि त फेरि।
उहाँले कुनै यो यथास्थितिमा कुनै पनि काम गर्न सक्नुहुन्न, तपाईँ यो लेखेर राख्नुहोस्। मैले भनिसकेँ यो देशको न्यायालयदेखि यो देशको कहाँ कहाँसम्म कसको मान्छे छन् भन्ने तपाईँ हामीलाई क्लियर थाहा भएको कुरा हो। यथास्थितिमा यो सिस्टम चेन्ज नगरेर होइन, संविधान संशोधन नगरेर, यो संविधानलाई के गर्ने हो नगरेर उहाँहरू कुनै पनि काम गर्न सक्नुहुन्न,
भनेपछि यो चुनाव भयो यदि भने प्रधानमन्त्रीको रूपमा बालेन नै आउनुभयो भने पनि देशले शान्ति स्थिरता पाउँछ भन्ने चाहिँ छैन।
केही देखिँदैन, झन् देश भड्कालोमा जान्छ, विदेशीहरूको हस्तक्षेप हुन्छ, विदेशीहरूले अट्याक गर्छन्। अहिले पनि उनीहरूको वरिपरि हिँड्ने त को हुन् भन्ने कुरा त देखिया छ नि त। अहिले नेपाली जनताले उनीहरूले भेट्न पाएको छैनन्, अरूले चाहिँ एक कल गरेको भरमा उनीहरू चाहिँ सहजै चाहिँ घरमा प्रवेश पाइन्छ। उनीहरू आयो भने देश झन् भड्कालोमा जान्छ, देशमा झन् रक्तपात मच्चिने सम्भावना धेरै देखिन्छ कि।
भनेको पुरानै दललाई दिनुपर्छ यसपालि चुनाव भयो भने कसलाई दिनुपर्छ?
पुरानो दलमै होइन, सिस्टम पुरानो दललाई पनि दिनुहुन्न होइन, जो अहिले सस्तो लोकप्रियताको आधारमा चाहिँ हिरोगिरी गर्न खोज्दैछन् नि यिनीहरूलाई पनि दिनुहुन्न। सबभन्दा पहिला जेन्जीले जुन जुन मुद्दाहरू उठाएका छन् नि यो मागहरू पुरा गर्नुपर्छ, त्यसपछि जसले लगे पनि हुन्छ,
एक नम्बर माग पुरा गर्नु पर्यो, दोस्रो नम्बर चुनाव हुनु पर्यो।
चुनाव हुनु पर्यो। संविधान संशोधन भनेपछि सबै आउँछ सर, त्योमा केही पनि गर्नु परेन कि।
जस्तै
जस्तो हामीले त्यो त धेरै छन्, त्यो त गर्न, त्यो त धेरै छन् सर होइन, तर गर्न नसकिने ले संविधान संशोधन नगरी कुनै पनि काम गर्न सक्दैन।
संविधानका बुँदाहरू पनि केही होला नि त, संशोधन गर्नुपर्ने बुँदाहरू। अब आउने सरकारले
संविधान संशोधन गर्नुको विकल्प छैन, देखिँदैन।
अब आउने सरकारले त्यो गर्ला नि त तपाईँहरूको।
त्यो सरकारले उहाँ बालेन शाहले के भन्नुभयो अस्ति वार्तामा जाँदाखेरि, हामी संविधान संशोधन गरेर अगाडि बढौँ, यो चाहिँ सिस्टम क्र्यास गरेर अगाडि बढौँ भन्दा के भन्नुभयो, अब आएको चाहिँ हामी चुनावमा जान्छौँ, हामीले तपाईँहरूले यदि बहुमत दिनुभयो भने हामी चाहिँ बहुमत ल्याउँछौँ, हामी सरकारमा जान्छौँ, अनि हामीले गर्न सक्यो भने संविधान चाहिँ संशोधन गरौँला, 76 जनाका हत्यारालाई कारवाही गरौँला भन्ने लगायतको कुरा गर्नुभयो।
के भन्नु,
यदि ल तपाईँहरूले बहुमत ल्याउनु भएन, तपाईँले भोलि चाहिँ संविधान संशोधन गर्न सक्नु भएन भने के हुन्छ भन्दाखेरि फेरि चाहिँ आन्दोलनमा जाने, फेरि सडकमा जाने भन्नुभयो। अनि फेरि चुनाव गर्ने, फेरि 76 जना मार्ने, फेरि 76 जना मार्ने होइन, फेरि चुनावमा जाने, अनि फेरि सरकारमा जाने, काम नगरेपछि फेरि 76 जना अर्को मार्ने, नेपाली जनताका सन्तान अरू मार्ने, आफ्ना सन्तान अमेरिका र अस्ट्रेलिया पढाउने, अनि नेपाली जनताका सन्तान मारेको मारे गर्ने, चुनाव गरेको गरे गर्ने, कहिलेसम्म चाहिँ गर्ने?
यही कुरा बोल्नुभएको?
एकचोटि सम्झिनु पर्दैन, सोच्नु पर्दैन?
तपाईँहरू भेटमा बालेन शाहले भनेको कुरा फेरि दोहोऱ्याइदिनुहोस् न।
यही हो। उहाँले भन्नुभयो तपाईँ हाम्रो म्यान्डेटलाई साथ दिएर अगाडि जाउँ, संविधान संशोधन गरेर अगाडि जाउँ भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी यथास्थितिमा चुनावमा जान्छौँ, हामी तपाईँहरूलाई कुनै पनि हालतमा साथ दिन सक्दैनौँ, मनदेखि पनि दिन सक्दैन, मन बाहिरबाट पनि म दिन सक्दिनँ, हामी चुनावमा जानुको विकल्प छैन होइन भन्दै गर्दा हामीले भन्यौँ तपाईँले चुनावमा जानुभयो होइन, हाम्रा माग पुरा हुन्छन्, यो सिस्टम क्र्याक्स हुन्छ, यो संविधान संशोधन हुन्छ, 76 जनाका हत्यारालाई कारवाही हुन्छ भने के ग्यारेन्टी छ भन्दाखेरि तपाईँले चाहिँ हामीलाई 2/3 दिनुभयो भने, हामीलाई बहुमत दिनुभयो भने हामी सिस्टम चेन्ज गर्छौँ, संविधान संशोधन गर्छौँ, 76 जनाका हत्यारालाई कारवाही गर्छौँ भन्नुभयो। अनि उहाँले बहुमत ल्याएन भने के गर्ने, तपाईँले बहुमत ल्याउनु भएन भने के गर्ने भन्दाखेरि फेरि चाहिँ यदि हामीले बहुमत ल्याउन सकेनौँ होइन, हामीले चाहिँ संविधान संशोधन गर्न सकेनौँ, तपाईँले भनेका माग पुरा भएनन् भने फेरि सडकमा जाने, फेरि आन्दोलन गर्ने भन्नुभयो।
भाषै यही थियो।
27-28 जना साथीहरू छन्, जेएनजी साथीहरू छन् त्यहाँ, अरूलाई ल्याएर पनि सोध्न सक्नुहुन्छ होइन। भनेपछि चाहिँ होइन उहाँको
यो कुरा हो भने त संविधान संशोधन नै तपाईँहरूको मूल मुद्दा हो, त्यति बेलाको म्यान्डेट हो, आन्दोलनको हो भने वर्तमान प्रतिनिधि सभा बिउजाएर त्यहीँबाट काम गर्न अथवा त्यहीँबाट चाहिँ संशोधन गर्न नसकिने अवस्था हो।
त्यो चाहिँ त्यहाँबाट पनि गर्न सकिने हो होइन, गर्न सकिन्छ, त्यो गर्न सकिन्छ।
किनभने संविधान संशोधनकै कुरा हो भने
तर संसद बिउत्याउँदैमा बिउत्याउन बित्तिकै उनीहरूले काम गर्छन् भन्ने छैन नि त। त्यो त सुरुमा हामीसँग सम्झौता गर्नु पऱ्यो नि त। हामी यति दिनको लागि संविधान के अरे संसद बिउत्याउँछौँ, यति दिनमा यो काम तिमीहरूले भनेको काम गर्छौँ होइन, त्यसपछि मात्रै त्यसपछि फेरि संसद विघटन गरेर चुनावमा जान्छौँ। त्यो भन्न चाहिँ सकिन्छ, त्यो गर्न सकिन्छ, तर मन हुनु पर्यो।
अनि त्यसमा चाहिँ जस्तो तपाईँहरूको एउटा माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो भन्ने जस्तो नि लाग्छ हो नि है।
हो हो हो,
हो भने तपाईँहरूले कति वर्षलाई त्यो चाहनुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री?
त्यो त 5 वर्ष म्यान्डेट हो नि होइन।
5 वर्षलाई। ठिक छ। तपाईँहरू जो जेनजी भनौँ न एक तरिकाले आन्दोलनमा रहनुभएका, सडकमा रहनुभएका, उहाँहरूले भन्दै हुनुहुन्छ 5 वर्षको लागि प्रधानमन्त्री, त्यो पनि प्रत्यक्ष कार्यकारी निर्वाचित भन्नुहुन्छ। यहाँ तपाईँहरू चाहिँ 2.5 वर्ष 2 वर्ष केपी ओलीले सरकार चलाउँदाखेरि सही रहन सक्नुभएको छैन भने त्यो 5 वर्ष कसरी सहन सक्नुहुन्छ?
त्यो त सिस्टम क्र्याक्स भएपछि त नेपाली जनताका मुद्दाहरू स्थापित भएपछि त त्योमा सहनुपर्ने केही कुरै छैन नि होइन। नेपाली जनता अहिले 50% त बेरोजगार भएर आन्दोलन गरिरहेछन्। माइती घरमा तपाईँ जानुभयो भने 100-150 जना चाहिँ दिनकै सुत्या हुन्छ, बेरोजगार भएन होइन। होइन, जब हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चाहिँ सिस्टम बनायौँ, जब संविधान संशोधन बनायौँ भने त होइन नेपाली जनता युवाहरू युवालाई देशमै रोजगारी दिने व्यवस्था बनायौँ भने त कसैले पनि आन्दोलन गर्नु पर्दैन कि सर, कोही पनि आन्दोलन गर्दैनन्। हामी बाध्यताले हो आन्दोलन गर्ने, हाम्रा चाहिँ दाजुभाइ मरेर हो हामी आन्दोलन गर्ने होइन। मजाले थेक्न सकिन्छ। नेपाली जनताले चाहिँ 5 वर्षको लागि ल तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर जसलाई चाहिँ मत दिनुहुन्छ होइन। केपी ओलीले 2 वर्षसम्म कतिवटा सरकार चेन्ज गर्नुभयो, प्रचण्डले कतिवटा चाहिँ दलसँग सम्झौता गर्नुभयो। 5 वर्ष प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइसकेपछि त त्यो म्यान्डेट हुँदैन होला नि त होइन। नेपाली जनताले चाहिँ चुनाव भोट दिएको मान्छे चाहिँ 5 वर्ष भयो भने त नेपाली जनताका चाहिँ मागहरू स्थापित हुन्छन् होला नि त, बलात्कारीहरूले चाहिँ न्याय पाउँछन् होला नि त। 10 वर्षसम्म एउटा निर्मला पन्तको हत्यारालाई चाहिँ बलात्कारपछि हत्या गर्नेलाई चाहिँ कारबाही गर्न सक्दैन भने अनि 10 वर्षमा चाहिँ त्यो चाहिँ विरोध गर्नु परेन हैन? भ्रष्टलाई चाहिँ कारबाही गर्नु पर्दैन, भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेच्नेलाई कारबाही गर्नु पर्दैन। त्यो सिस्टम उनीहरूले जब चाहिँ उनीहरूले गलत गर्छन्, गलत गरिसकेपछि पनि त्यो चाहिँ गलत गरेको कुरालाई जब उनीहरू ढाकछोप गर्छन् नि, तब बल्ल विरोध हुने हो, तब बल्ल चाहिँ आक्रोश हुने हो कि हैन। हावाको तालमा त नेपाली जनता एउटा मुद्दा नपुगेर त कोही पनि सडकमा आएको देखिँदैन।
तपाईँले देखेको देशको समृद्धि चाहिँ तपाईँ लिडर यदि हुनुहुन्छ, अब भनौँ जेनजी लिडरै मान्न सक्छौँ हामी, तपाईँ जुन तरिकाले पछिल्लो समय लागिरहनु भएको छ, तपाईँको हातमा राज्य सुम्पिने हो भने तपाईँ कसरी यो देशलाई समृद्धि बनाउन सक्नुहुन्छ?
धेरै समय लाग्दैन, म 2-3 वर्ष भन्दिनँ हैन, 2 कार्यकाल मात्रै साँच्चीकै मलाई दिनुपर्छ भन्ने छैन है। म त्यसको लागि होइन, म त्यसको लागि योग्य नहुन पनि सक्छु।
तपाईँ आफ्नै भन्नुहोस्, तपाईँको भिजन आफ्नो हो।
मभन्दा धेरै योग्य विज्ञ मान्छेहरू, म त भर्खर उदाउँदै गरेको एउटा पलाउँदै गरेको एउटा पात हो हैन, हामीभन्दा धेरै विज्ञ मान्छेहरू हुनुहुन्छ। यो देशलाई केही पनि गर्नु पर्दैन सर। यो देशबाट एकजना पनि व्यक्ति बाहिर पलायन नहुने व्यवस्था छ, त्यो सिस्टम छ। म उदाहरण भनिदिन्छु, मेरो ठाउँमा मेरो जिल्लामा के छ भने कमेरो माटो भन्ने छ कि, एउटा यो इक्जाम्पल मात्र हो, एउटा यस्ता थुप्रै छन् हैन। कमेरो माटो भन्ने छ, त्यो ठाउँको मान्छेलाई त्यसको के बन्छ भन्ने थाहा छैन कि त्यो कसले उपयोग गरिरहेछन् भन्दाखेरि बिचौलियाहरूले उपयोग गरिरहेछन्। के गरिरहेछन् भन्दाखेरि त्यहाँको माटो उठाएर नेपाली जनतालाई केजीको 1 रुपियाँ, 1 रुपियाँ पनि दिएको छैन जस्तो लाग्छ, कति पैसा दिएको छ उनीहरूले, ल 1 रुपियाँ भनौँ, उनीहरूले 1 रुपियाँ दिइरहेछन् नेपाली त्यहाँको स्थानीय व्यक्तिलाई हैन। तिनीहरूले त्यो माटोलाई ल्याएर यहाँ कतिमा बेचिरहेछन् भन्दाखेरि 27 रुपियाँमा बेचिरहेछन् कि हैन। त्यो किन भइरहेछ? त्यो चाहिँ उनीहरूले चाहिँ 1 रुपियाँमा ल्याए त्यहाँबाट, यता चाहिँ उनीहरूले कतिमा बेचे, बिचौलियाले 27 रुपियाँमा बेचे हैन। अब त्यहाँ चाहिँ नेपाली ती व्यक्तिहरूलाई त थाहा भएन यो माटो कतिमा बिक्छ, यसको के बन्छ हैन, यस कसरी उपयोग भइरहेछ भन्ने कुरा उनीहरूलाई थाहा भएन कि हैन। बिचौलियाले त्यसरी सेटिङ हानेर त्यो माल ल्याए, तर उनीहरूले उपयोग चाहिँ नेपाली जनताले चाहिँ त्यो थाहा छैन कि त्यो के हो के बन्छ भन्ने कुरा हैन। त्यो ठाउँमा त्यो स्रोत साधन भइदिएको भए त्यो नेपाली जनतालाई त्यो साँच्चीकै चाहिँ यो वस्तुको मूल्य के हो भन्ने थाहा भइदिएको भए त्यहाँ पचासौँ हजार मान्छेले चाहिँ त्यहीँबाट धनी बन्छन्, त्यहीँ रोजगारी सिर्जना हुन्छ कि। हाम्रो देशको
के रहेछ त त्यो 1 रुपियाँमा ल्याएर 27 रुपियाँमा बेच्ने र त्यसपछि के हुँदो रहेछ?
त्यसको धेरै चाहिँ मैले अहिले अध्ययन गरेँ सर होइन, म पनि योमा भर्खर भर्खर जोइन भएँ, त्योबाट धेरै चाहिँ बन्दो रहेछ कि। जस्तो भित्तामा लाउने यो कमेरो यो छ नि, यो के हो, यो सेतो यो कमेरो चाहिँ यो पाउडर बन्दो रहेछ होइन, अनि क्रिम बन्दो रहेछ त्यसको अनुहारमा लगाउने होइन, धेरै कुराहरू बन्दो रहेछ कि। जस्तो प्लास्टर त्यो खुट्टाहरू के हड्डीहरू भाँचेपछि त्यो लगाउने त्यो बन्दो रहेछ, धेरै कुराहरू बन्दो रहेछ कि। यो एउटा उदाहरण मात्रै हो कि, यस्ता धेरै कुराहरू चाहिँ छन् कि हाम्रो ठाउँमा।
जस्तो त्यस्तो कुराहरूलाई प्राथमिकता स्थानीय तह अथवा
दियो भने नेपाली जनता विदेशिनु पर्दैन। प्रत्येक गाउँमा प्रत्येक ठाउँमा यो स्रोत साधनहरू छ कि। जस्तो चाहिँ हाम्रै ठाउँमा यो थुप्रैहरू जडीबुटीहरू छ होइन, यार्सागुम्बा बझाङमै पाउँछ, तपाईँलाई थाहा होला होइन। ढुङ्गा त्यहाँको जस्तो ढुङ्गा होइन, यो इट्टा के अरे यो इट्टाहरू त केही पनि होइन सर। त्यहाँ यति राम्रो राम्रो पत्थरहरू छ, यति राम्रो चट्टानहरू छ होइन, त्यहाँ यति राम्रो जडीबुटी छ, त्यहाँको पानी होइन, त्यहाँको भटमास, त्यहाँको कोदो, यिनीहरूलाई त्यहाँको अहिले बाँदरले सर होइन त्यहाँको त्यहीँ तपाईँको खेतहरू नै सबै बाँझो भइसक्यो कि।
व्यवहारिक रूपमा चाहिँ जस्तो कुरा गर्दा एकदमै मिठो सुनिन्छ यहाँको लोकल कुराहरूलाई प्राथमिकता दिने होइन, तर अहिले जनताहरू जस्तो केही दिन अगाडि अब सोसियल मिडियाहरूमा आइरहेको थियो, अनलाइन चाहिँ बेच्दाखेरि चाहिँ चाङका चाङ पैसाहरू देखिरहेको थियो क्या, त्यो नगदे बाली टाइपको हो।
हो हो
त्यो तरिका चाहिँ हामी गर्न अलिकति सकिरहेका छैनौँ। यो विषयमा चाहिँ कसरी ध्यान दिन सकेला?
सकिरहेको छैन होइन सर। यो सुन्नुहोस्, सरकारले चाहिँ व्यवस्था गरेको हो कि। नेपाली जनताले चाहिँ गाई भैँसी पाल्यो भने होइन उनीहरूले बजारमा गएर चाहिँ लोकल दुध किनिदिँदैन कि, दही किनिदिँदैन कि। मैले भने नि जस्तो रायो होइन, जस्तो आलु हाम्रै ठाउँमा प्रशस्त चाहिँ फल्छ कि सर, जति पनि फलाउन सकिन्छ, नेपाललाई पनि त्यो पुर्याएर बाहिर पनि हामी बेच्न सकिन्छ कि।
होइन, अहिले त बजार बाहिर चाहिँदै चाहिँदैन क्या, हाम्रो स्थानीय तहमै अथवा हामी आफै उपयोग जे दैनिक रूपमा गर्छौँ त्यो चाहिँ हामी आफै उत्पादन गर्न सक्ने अवस्थामा भयो भने बजार हामी आफै आउने त्यो विषयबारे।
त्यो सरकारले चाहिँ व्यवस्था गरेको हो, मजाले सकिन्छ हो। तर त्यो गरिरहेको छैन नि त सरकारले। भारतको चाहिँ सामान ल्याएर चाहिँ 100 रुपियाँ केजीको चाहिँ आलु किनिरहेछ, अनि 25 रुपियाँ चाहिँ लोकल आलु किनिरहेको छैन कि, बुझ्नु भएन? तपाईँको टमाटर
त्यसलाई फन्डामेन्टदेखि नै सुधार गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
पुरै पुरै सुधार गर्नुपर्ने देखिन्छ। उनीहरूले बिचौलियाको भरमा चाहिँ उनीहरू बाहिरबाट ल्याएको सामान चाहिँ मजाले बेच्न मिल्ने होइन, लोकल सामान बेच्नु पर्दैन।
त्यसको लागि भन्सारमै पनि केही कडाइ गर्नुपर्ने हो यस्ता कुराहरूमा?
लोकल भन्सारमा कडाइ गर्नुपर्छ, भन्सारमा कडाइ नै गर्नु पर्दैन नि। नेपाली जनताले चाहिँ उनीहरूले चाहिँ बिचौलियाबाट ल्याएको सामान नै नकिनिदियो भने किन चाहिँ भन्सारमा कडाइ गर्नु पर्यो?
होइन, त्यो पनि नभनौँ, किनभने जहाँ सस्तो जे सस्तो पाइन्छ त्यो किन्ने हुन्छ। जस्तो यी विषयहरूमा
हाम्रो लोकलभन्दा 2 गुणा बढी महँगो पर्छ बाहिरबाट आएको सामान। केही पनि बाहिरबाट ल्याउनु पर्दैन कि
कतिपय अवस्थामा त लोकल सामग्रीहरू पनि त्यही अनुसार मतलब महँगो पनि तिर्नुपर्ने अवस्था छ नि त।
होला, तर केही ठाउँमा होला, तर सबै ठाउँमा छैन कि सर। तर भारतको आलु गएर बजाङमा बेच्दाखेरि कति रुपियाँ केजी पर्छ? 100-150 रुपियाँ केजी बढी चाहिँ पर्छ होला कि, तर त्यही गाउँको 25 रुपियाँमा आलु त्यहाँको चाहिँ व्यापारीले किनिदिँदैन कि, उनीहरूले त्यसरी चाहिँ सेटिङ मिलाएका हुन्छ कि बिचौलियाहरूले। मैले भने अघि नेपाली युवा एकजना पनि नेपाल बाहिर जानु पर्दैन, देश छोड्नु पर्दैन कि। यति साँच्चीकै सरकारले रोजगारी चाहिँ कृषकलाई चाहिँ राम्रोसँग चाहिँ एकदम निगरानीमा राखेर काम गर्ने हो भने नेपालमा नफल्ने केही पनि छैन। त्यो मसँग राम्रो अनुभव छ, किनभने म पनि किसानको छोरा हो होइन। मेरो घरमा अहिले 200 भन्दा धेरै भेडा बाख्रा छ कि होइन। तर के हुन्छ भन्दाखेरि बाहिरबाट ल्याएर चाहिँ च्याङ्रा चाहिँ दसैँ तिहारमै भनौँ न, मेरो घरमा अहिले पनि 150 भन्दा धेरै खसी छ अरे क्या, दसैँमा नबिकेर। बाहिरको चाहिँ खसीहरू ल्याएर यहाँ मजाले बेच्ने होइन, हाम्रो लोकल सामान चाहिँ उनीहरूले किनिदिँदैनन् कि, उठाइदिँदैनन् कि।
त्यो को हो त्यो नउठाउने चाहिँ?
यिनीहरू बिचौलियाहरू हुन्, सरकार पक्षबाटै परिचालित व्यक्तिहरू हुन्, जसले नेपाली जनतालाई कृषकलाई यति दुःख दिएको छ होइन। तपाईँहरू गाउँतिर गयो भने बुझ्नुहुन्छ होइन, यति खसी च्याङ्रा नबिकेर सर होइन, अहिले त छोड्नै पर्ने अवस्था आइसक्यो कि।
ठिक छ, यी पात्र जे देखिया छन् अहिले, रवि, बालेन अथवा यतातिर हर्क, ती पात्रहरूले बुझ्न सक्लान् यी मर्मलाई?
उनीहरूले जहाँसम्म लाग्छ सर, अब त्यो त भोलिको दिनमा हो होइन, बुझ्ने नबुझ्ने उनीहरूको परीक्षण हामीले हेर्न बाँकी छ होइन। जहाँसम्म लाग्छ जस्तो सुदूरपश्चिमको चाहिँ मुद्दा चाहिँ स्थापित गर्नलाई सुदूरपश्चिमकै मान्छे हुनुपर्छ कि होइन, त्यहाँकै माटो भिजेको, त्यहाँकै चाहिँ सबै कुरा थाहा पाएको मान्छे हुनुपर्छ। जस्तो रवि बालेनको ठाउँमा त्यो एउटा पनि देखिएन होइन। उनीहरूको चाहिँ यता यता अमेरिका अस्ट्रेलियातिर चाहिँ उड्नेहरू चाहिँ उनीहरूको पार्टीमा विशेष प्राथमिकतामा छन् होइन। तर त्यहाँ सुदूरपश्चिमको मान्छेले चाहिँ चान्स पाएन कि, कर्णालीको व्यक्तिले चान्स पाएन, जस्तो मधेसको व्यक्तिले चान्स पाएन कि होइन। अब अमेरिका बसेको मान्छेले चाहिँ सुदूरपश्चिमको मुद्दा चाहिँ बोकेर जाँदैन होला पक्कै पनि होइन।
मधेसकै त बालेन आफै पनि हुन् भनेर चर्चा पनि हुन्छ।
मधेसको बालेन भएर के गर्नु, मधेसका स्कुलमा हेर्नु न, एबिसिडी नजान्ने पढाउन आउने मान्छेलाई स्कुलको त्यो अरू विद्यार्थीहरूलाई पढाऊ भनेर जिम्मा दिएको थुप्रै हामीले भिडियो देखेका छौँ। हाम्रै साथीहरू गएर चाहिँ निगरानी गरिरहेछन्।
होइन, उनी त अब पुग्दैछन्, उनले गर्लान् नि त,
कहिले गर्लान् उनी त चाहिँ मधेस बालेनको मधेस बालेन मधेसमा बसिरहेछन् अहिले।
उनी त्यहीँ।
उनको घर कहाँ हो, कहाँ बसिरहेछन् उनी? अनि मुद्दा चाहिँ मधेसको बोज्ने अनि घर चाहिँ अमेरिका अस्ट्रेलियातिर लाएर हुन्छ। सुदूरपश्चिमका मुद्दा बोक्ने अनि घर चाहिँ काठमाडौँमा 5 तले महल ठड्याएर हुन्छ। मैले भने नि सुदूरपश्चिमका मुद्दा बोक्ने भने सुदूरपश्चिमकै व्यक्ति हुनु पर्यो कि, बिचौलिया भएर काम छैन कि सर। बिचौलिया भएर चुनावमा जाने, 2-4 दिन जनतालाई नै इमोसनल पार्ने, इमोसनल ब्ल्याकमेल गर्ने, अनि चुनाव जितेपछि काठमाडौँ नछोड्यो भने कसरी चाहिँ सुदूरपश्चिमका जनताको चाहिँ समस्या समाधान हुन्छ त?
तपाईँ चुनाव हुँदैन भन्ने तरिकाले नै हामी तरिकाले अब भनौँ न विश्लेषण अब तपाईँले भनिरहनु भएको छ।
कुनै पनि हालतमा हुँदैन सर, कुनै पनि हालतमा हुँदैन।
चुनाव भयो भने यो देशको संसदमा देखिएका अनुहार कस्ता कस्ता होलान्?
उनीहरूले गरायो भने चाहिँ अरू ठाउँमा यथास्थितिमा चाहिँ चुनाव भयो भने बिचौलिया र भ्रष्टहरू बाहेक कोही पनि चाहिँ संसदमा हुँदैनन्। यदि साँच्चीकै चाहिँ नेपाली जनताको भावना बुझ्ने हो, नेपाल अब चाहिँ देशलाई समृद्धि चाहिँ विकासको दिशातिर युवालाई देशभित्रै स्वरोजगार रोजगारी दिने हो भने होइन, यो चुनाव सार्नुपर्छ। सुरुमा हामीलाई जेन्जीका म्यान्डेटहरू पुरा गर्नुपर्छ होइन। त्यसपछि यिनीहरूले सोचे भन्दा पनि अरू अनुहार चाहिँ संसदमा देखिन्छन्, जो आजभोलि संसदमा आउने चाहिँ अनुहारहरू जेलमा हुन्छन्। यिनीहरूले नेपाली जनताको भावना चाहिँ बेचेका छन्, नेपाली जनताका सन्तान बेचेका छन्। गाउँमै गएर पावर र पैसाको भरमा गरिबका सन्तानहरू छोरीहरूलाई बलात्कार गरेका छन्, यिनीहरूले जिउँदै हत्या गरेका छन् होइन। त्यो भएर यथास्थितिमा चुनाव भयो भने होइन, एकजना पनि जनताको भावना बुझ्ने, नेपाली जनताको चाहिँ म्यान्डेट बोक्ने व्यक्ति कोही पनि आउँदैनन्।
अब तपाईँको व्यक्तिगत नजरमा चाहिँ म व्यक्तिगत रूपमा जान्छु, बालेन कस्तो पात्र लाग्छ तपाईँलाई?
अब मैले धेरै कुरा त मिडियामा भनिसकेको छु, फेरि किन भनाउनुहुन्छ होइन। उहाँ हिजोका अस्तिका दिनसम्म मलाई राम्रै लाग्थ्यो, तर जब भदौ 23 र 24 पछि उहाँ पनि अमेरिकी एजेन्टभन्दा मलाई अरू लागेन।
किन
बिचौलिया हुन् उनी। यो देशको उनले भावना बोक्नै सक्दैनन्, यो देशको भविष्य बालेनले निर्माण गर्न सक्दैनन्।
किन कसरी
बालेनको हातमा यदि यो देश गयो भने होइन,
के हुन्छ?
यो देशको हालत अर्कै हुन्छ सर। म त्यो शब्द भन्न चाहन्न, मेरो देश त्यस्तो भएको म हेर्न चाहन्न होइन। तर यो देश बालेनको हातमा पर्न बित्तिकै होइन, युक्रेनको भन्दा धेरै नराम्रो हालत हुन्छ हाम्रो देशको।
भेनेजुएला जस्तो
भेनेजुएला त के भएको छ र, एउटा प्रधानमन्त्रीलाई उठाएर अमेरिकाले ल्यायो होइन, युक्रेनको हालत के भएको छ?
राष्ट्रपति
देशभक्त मान्छे कस्तो हुनुहुन्छ भने युक्रेनको
जेलेन्स्की भन्न खोज्यो।
छ नि होइन। बालेनले त्यो काम गर्न सक्छन्? सुन्नुहोस्, बालेनले त्यो काम गर्न सक्छन्? नेपाली जनताले आफ्ना हक अधिकार माग्दै गर्दा देशभित्रकै एउटा जेनजी पुस्ताले 36 वर्षदेखि यो देशको विभिन्न संरचनामा जडा गारेकाहरूलाई 24 घन्टामा लखेटेर ल बालेन देशको जिम्मा ल्याऊ भन्दाखेरि उनीहरूले लगेन नि, लुके नि होइन। अनि भोलि भारतले अट्याक गर्दै गर्दा, अमेरिकीले अट्याक गर्दै गर्दा, चाइनाले अट्याक गर्दै गर्दा, शक्तिशाली मुलुकले नेपाललाई चाहिँ अट्याक गर्दै गर्दा, शक्तिशाली देशका सेनाका बुटहरू नेपालको माटोमा पर्दै गर्दा यिनीहरूले रक्षा गर्न सक्छन्? हिजो जो नेपाली जनताले चाहिँ 2 दिन आन्दोलन गर्दा यिनीहरू 3 महिना लुकेर बसे, अनि यिनीहरूको हातमा चाहिँ देश जिम्मा दिँदा के हुन्छ भोलि देशको अभिगत? म मरे पनि यही देशको लागि मर्छु, बाँचे पनि यही देशको लागि बाँच्छु भनेर सडकमा आउने हिम्मत छ बालेनसँग? को हुन् बालेन? छ यिनीहरूसँग? नेपाली जनताले बुझ्या छैनन्। हामी त्यत्तिकै बोल्दैनौँ कि सर, यो देशको भविष्य बोकेका युवा हौँ। ढिलो चाँडो जहिले पुगे पनि हामी यो देशको भविष्य बोक्छौँ होइन। हामी यो देशको चाहिँ हितमा बोल्छौँ नि। हामी नेपाली जनताको चाहिँ माझमा नेपाली जनताको नाडी छामेर मात्रै हामी बोल्छौँ कि यो बोलीले यदि भोलि भएन भने हामीलाई कति चाहिँ असर गर्छ भन्ने कुरा त्यो हामीले समीक्षा गरेका छौँ नि। त्यही भएर बालेन शाहको हातमा यो देश पर्यो भने होइन, त्यसको चाहिँ ठुलो मूल्य नेपाली जनताले चुकाउनुपर्छ। नेपाली जनता समयमै यदि सचेत भएनन् र सस्तो लोकप्रियताको पछि लाग्यो भने नेपाल नेपाल रहँदैन।
अब छोटकरीमै जवाफ दिँदा नि हुन्छ, हामी सकाउँछौँ भने। जस्तो रवि लामिछाने नि तपाईँलाई लाग्ने कस्तो पात्र हुन्?
रवि लामिछानेको त अब मिडियाले हिरो बनाएको हो, अब हामी के भन्नु, उहाँको त अहिले पनि कतिवटा तरबार घाँटीमा झुन्डिरहेछन् होइन। के बोल्नु, यो त मजाले देखाइरहेछ त। अब नेपाली जनताले प्रतिशोध साध्यो होइन, हिजो केपी ओलीले प्रतिशोध साध्यो, हिजोको सरकारले प्रतिशोध साध्यो भनेर जसरी भनिया छ, जसरी त्यो भाष्य सिर्जना गरिरहेछ होइन, आगामी दिनमा त्यो त न्यायालयले देखाउला होइन। छोटकरीमा त अब उनीहरू के हुन् भन्ने कुरा त्यो नेपाली जनताले बुझिसकेको छ।
कुलमानबाट कतिको सम्भव छ देशको विकास?
कुलमानबाट पनि सम्भव देखिँदैन। एउटा आमाले बच्चा जन्माइन्, यो सन्तान मेरो हो भनिन्, तर मुटु कलेजा सबै किडनीहरू सबै बेचेर खान मिल्दैन के, बुझ्नु भएन। कुलमानले हिजो उज्यालो नेपाल, नेपाली जनतालाई विद्युत चाहिँ देश झिलिमिली बनाए, देशले उज्यालो बनाए भने नि जसरी कुलमानलाई असली साँच्चीकै रूपमा चाहिँ नेपाली जनताले चिनेको छैन। मुटु कलेजो सबै उनीहरूले बेचेर खाइसकेका छन् के, उनीहरू डराएको छन् अहिले। उनीहरूका त अहिले पनि चाङका चाङ छन् नि त फाइल, भ्रष्टाचार गरेका फाइलहरू होइन। त्यो भोलि यिनीहरू अहिले हामी नमिल्यो भने भोलि अरूले बहुमत ल्याएर हामीलाई सिद्ध्याउँछन् भन्ने पक्षमा उनीहरू जसरी मिलिरहेछन् होइन। तर कुलमान, रवि, बालेनबाट यो देशले निकास पाउँछ, भोलि देश विकास हुन्छ, नेपाली जनताले चाहिँ उन्नति प्रगति देशको हुन्छ भनेर त्यो नसोच्दा पनि हुन्छ, त्यो सम्भव छैन होइन। तर नयाँ आइरहेको मान्छे छन्, यिनीहरूले खुट्टा तान्ने काम गर्यो भन्लान् केही मान्छेहरूले होइन। असली रूपमा तिनीहरूको चाहिँ हरकत बिस्तारै नेपाली जनताले बुझ्छन्। यिनीहरू केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भन्दा पनि यिनीहरू खतम हुन्, यिनीहरू खतम भएर देखिन्छन्। ल तपाईँ हेर्दै गर्नुहोस्। त्यो भएर यिनीहरूबाट देशले निकास पाउँछ भन्ने हामी मान्दैनौँ, त्यो छैन। उनीहरू त दोगल्ला चरित्रले अहिले देखिहाल्यो नि। साँच्चीकै चाहिँ जनताको म्यान्डेट अनुसार काम गर्ने हो भने सुरुमा चाहिँ 76 जनाका हत्यारालाई कारवाही गरौँ भनेर चाहिँ सडकमा आउनु पर्दैन। आए उनीहरू, एक दिन आए, अनि उनीहरूलाई अहिले पदको हतार हो, प्रधानमन्त्री बन्न हतार हो। साँच्चीकै देशको म्यान्डेट बोक्ने हो भने त भोलि नेपाली जनताले बनाइहाल्छ नि प्रधानमन्त्री। हिजो पनि बालेनले के न काम गरेको थियो र बालेन शाह जिन्दाबाद भने हो र सडकमा जनताले केही म्यान्डेटहरू बोकेका थिए, जिन्दाबाद भने हो होइन। सधैँ त्यो सस्तो लोकप्रियता रहिरहन्छ भन्ने छैन।
हर्क साम्पाङले धरानबाट विकासको एउटा नयाँ अभियान थालेका छन् होइन, प्रधानमन्त्रीको आकांक्षी छन्, तपाईँ सम्भावना कतिको देख्नुहुन्छ?
हर्क साम्पाङबाट देखिन्छ उनले जसरी चाहिँ देशको भावना अनुसार काम गरिरहेछ नि, उहाँलाई मान्छेले बौला भन्छन्, ढुङ्गे के मेयर के के भन्छन् नि, साँच्चीकै देशको हितमा काम गर्ने मान्छेलाई सुरुमा चाहिँ नेपाली जनताले बौलै बनाउँछन् कि एकचोटि। नेपाल हर्क साम्पाङले गरेको देखायो नि होइन, गरिरहेछन् नि त। बालेनले गरेछ काठमाडौँमा, रवि लामिछाने चितवनमा गरेछ, जेल पर्दै र पैसा बुझाउँदै के अरे अदालतमा चाहिँ धरौटी बुझाउँदै ठिक्क छ नि होइन। चितवनको जनताले साँच्चीकै भन्ने हो भने त दुःख पाएको हो नि त, पाएको होइन। रवि लामिछानेले जिताएर हर्क साम्पाङले कति काम गरेछ त्यहाँ, पानी खुवाएको छ, पार्क बनाएको छ, ढुङ्गा बोकेर चाहिँ विभिन्न काम गरिरहेछन्। उनी त हिजो अस्ति प्रधानमन्त्री बनेको भए होइन, जुन दिन जङ्गी अड्डाको बाहिर के अरे आएको थियो नि हर्क साम्पाङ होइन, त्यतिखेर हर्क साम्पाङले प्रधानमन्त्री चाहिँ बनाइदिएको भए आज देश निकासमा गइसक्थ्यो। 76 जनाका हत्याराहरूलाई चाहिँ घिसार्दै भित्र हाल्छ भनेर उनीहरूले चाहिँ त्यो चलखेल गरे हो कि। हर्क साम्पाङ साँच्चीकै देशभक्त चाहिँ देश बनाउने हुटुटी बोकेको मान्छे हो होइन। तर यिनीहरूले चाहिँ सकेसम्म हर्कलाई सिद्ध्याउनै पर्छ भनेर लागिरहेछन्, हामीलाई राम्रोसँग थाहा छ होइन। तर हर्कको म्यान्डेटले चाहिँ केही ढिलो होला होइन, परिवर्तन गर्न देश लुट्न भए पो आजको भोलि गर्ने हो, भत्काउन भए पो आजको भोलि गर्ने हो, देश बनाउन टाइम लाग्दैन। अनि हर्क साम्पाङ चाहिँ ढुङ्गा बोक्यो, फाटो कपडा लगायो, कारमा के अरे स्कर्पियोमा हिँडेन भन्दैमा चाहिँ हर्क साम्पाङ बौला नै हो, यसले काम गर्न सक्दैन भन्न चाहिँ मिल्दैन होइन। उनले राम्रो काम गरिरहेछन् होइन। त्यो भएको कारणले गर्दा अरूले भत्काए, लथालिङ्ग छोडे होइन, भत्काए नि। सडकमा एउटा घोगा पोल्दै मकै पोल्दै गरेका आमालाई कसरी चाहिँ रमितै देखेन 4-5 महिना देख्यो नि त।
उनले बनाए।
जो साँच्चीकै जनताको भावना बुझेर देशको अस्तित्व अवस्था बुझेर जसले काम गर्छ नि त्यो मान्छे एक दिन न एक दिन साँच्चीकै चाहिँ बन्ने हो कि। 2-4 दिन स्टन्टबाजी देखाएर देशले निकास पाउँछ, कसैको सस्तो लोकप्रियताका अनुसार चाहिँ ताली बजाउनमा देशले निकास पाउँछ भन्ने त्यो
तपाईँको बुझाइमा चाहिँ दुर्गा प्रसाई पनि अब एक तरिकाले काम गरिरहनु भएको छ। दुर्गा प्रसाईले गरिरहनु भएको काम, चाल्नु भएको एजेन्डा, बोक्नु भएको विचार तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो। दुर्गा प्रसाईले मैले नजिकबाट चिनेको छैन होइन। उहाँ सुकुम्बासी के के रे उसको म्यान्डेट बोकेर हिँडिराख्नु भएको छ लघुवित्तहरूको होइन। मैले उहाँलाई चिन्ने अवसर पाएको छैन, उहाँसँग मैले राम्रोसँग चाहिँ त्यतातिर ध्यान पनि दिएको छैन होइन। अब देशको लागि काम गर्न हिँड्यो भने त ठिकै हो, त्यो नेपाली जनताले भोलि मूल्याङ्कन गर्लान् होइन। अब प्रायः चाहिँ मान्छेले मेडिकल माफिया हो के के हो भन्छन्, म त्यो पनि भन्न चाहन्न होइन, किनभने त्यो हामीले देखेको छैन नि त। उहाँले चाहिँ सडकमा आएर काम पनि गर्नुभएको छैन होइन, कहीँ बिगार पनि गर्नुभएको जस्तो मलाई लाग्दैन होइन। त्यो भोलि नेपाली जनताले मूल्याङ्कन गर्छन्।
जस्तो अहिलेको उसमा हेर्दा अबको निर्वाचनमा जुन पुराना दलका शीर्ष नेताहरू जस्तो शेरबहादुर देउवा होइन, यता केपी शर्मा ओली अनि नेपाली कम्युनिस्ट पार्टीका माओवादी पूर्व माओवादीका अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले अब आउनु हुँदैन भनिरहेका छन्। तपाईँको विचारमा चाहिँ यी पक्षहरूको उपस्थिति प्रतिनिधि सभामा कतिको महत्त्वपूर्ण हुन्छ?
उहाँ नआउँदा पनि फरक चाहिँ पर्दैन होइन। उहाँहरूलाई नेपाली जनताले 3, 4, 5 पटक प्रधानमन्त्री बनाइसकेको छ। उहाँले चाहिँ के के गर्नुभयो भन्ने कुरा चाहिँ त्यो देखिसकेको छ। नेपाली जनताले चाहिँ अब चाहिँ वाक्क दिक्कै भइसक्यो कि नेपाली जनता, बुझ्नु भएन। अब नेपाली जनतालाई बिल्कुल नयाँ अनुहार, साँच्चीकै देशको हितमा काम गर्ने मान्छे चाहिरहेछ होइन। त्यो भएको कारणले गर्दा 5-7 वर्ष अबको दुई कार्यकाल केपी ओली र शेरबहादुर देउवा प्रचण्ड आउँदैमा चाहिँ केही भइहाल्ने पनि होइन। सकेसम्म चाहिँ नआयो भने होइन नयाँ अनुहारलाई नेपाली जनताले परीक्षण गर्न पाउँछन् नि त होइन। नेपाली जनताले चाहिँ भोलि यदि नयाँ आएका अनुहारले पनि काम गरेन भने त साँच्चीकै केपी ओली सही रहेछन्, देउवा माओवादी के अरे प्रचण्ड सही रहेछन् भन्ने कुरा त्यो मूल्याङ्कन गर्ने अवसर चाहिँ नेपाली जनतालाई उहाँले दिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ है। र उहाँले आउने फेरि चाहिँ आउने हो भन्ने त्यो उहाँहरूको कुरा हो हैन। तर चाहिँ एकचोटि हैन उहाँले ल तिमीहरू गर नि त, तिमीहरूको पनि हेरौँ, तिमीहरूले साँच्चीकै देशको चाहिँ विकास गर्ने हो, देशको हितमा काम गर्ने हो, देश र नेपाली जनतालाई चाहिँ सुख सहेल दिने हो भने हैन तिमीहरू गर नि त, हामी बिहा गर्छु भन्दा केही फरक पर्दैन हैन। अर्को कुरा मैले बोल्नै पर्ने हुन्छ हैन, उहाँले जसरी नेपाली जनतालाई हैन जसरी दुःख दिनुभएको छ हैन, 18 घन्टा सुरक्षा संयन्त्रका सुरक्षा, यो देशको सुरक्षामा खटिएका मान्छेहरू 18 घन्टा पुलिस हैन, सशस्त्र प्रहरी, आर्मी जसरी 18 घन्टा सडकमा चाहिँ खटिराख्नु भएको छ हैन, तिनीहरूले अहिले यस्तो बिलौना गरिरहेछन्, 18 घन्टा ड्युटी दिएछ कि 4, 5, 6, 7 चोटि प्रधानमन्त्री हुँदाखेरि उनीहरूको भविष्य सुनिश्चित गरिदिनु पर्दैन हैन। सीमामा एक जोड लुगा र चाहिँ च्यात्तेको जुत्ता लाएर चाहिँ सशस्त्र प्रहरी खटिरहेको छ, 18 घन्टा नेपाल पुलिस निरन्तर सडकमा छ कि हैन, एउटा चाउचाउ र पानीको भरमा उनीहरूको भविष्य सुनिश्चित गरिदिनु पर्दैन। 30-35 हजार स्यालेरीमा हैन उनीहरूले आफ्नो सन्तान पाल्ने कि छोराछोरी पाल्ने कि पढाउने कि घर परिवार हेर्ने कि के गर्ने, पाँचचोटि प्रधानमन्त्री हुँदासम्म उहाँले हेरिदिनु पर्दैन। अनि अहिले उनीहरूले के गरेका रहेछन् फेरि अर्को कुरा भन्दाखेरि पेन्सनको ऊ चाहिँ 20 वर्ष बनाइदिया रहेछन्। किन 20 वर्ष? 20 वर्षसम्म उनीहरूले चाहिँ आफ्नो खुन पसिना यो देशको लागि बगाउने हो भने ठिक छ, यो देशको लागि समर्पित गर्ने हो भने ठिक छ, उनीहरूलाई चाहिँ पनि त्यही उचित व्यवस्था गर्नु पर्ला नि त हैन। अब 16 वर्षमा चाहिँ जसरी पनि चाहिँ उनीहरूलाई पेन्सनको व्यवस्था गर्नुपर्छ, उनीहरू त आफ्नो भविष्य चाहिँ सेटल गर्नु पनि जानु पर्ला नि त। उनीहरूको 20-25 हजारको स्यालेरी त केही पनि भएन उनीहरूलाई हैन। अनि नेपाल सुरक्षाकर्मी, सेना, सशस्त्र प्रहरी उनीहरूको घरका चाहिँ भाँडा खाना पकाइदिने, भाँडा माझिदिने मान्छे बनाउने प्रयोग गर्न मिल्छ, उनीहरूको भविष्य हेरिदिनु पर्दैन। अनि आफू देश लुटेर चाहिँ अमेरिका अस्ट्रेलिया आफ्ना सन्तान पढाउने, अनि यो देशको चाहिँ देशको सुरक्षा दिन चाहिँ खटेको मान्छेलाई 20 हजार स्यालेरीमा 18 घन्टा ड्युटी लाग्छ कि तपाईँले बुझ्नु भएको छ कि छैन? एकचोटि रिपोर्टिङ गर्नुहोस् त्यो विषयमा पनि। त्यसरी भौतारिएर हिँडिरहेछन्। सुरक्षा सीमान्तलाई यिनीहरूले यसरी प्रयोग गरेका छन्। किन चाहिँ अहिले चाहिँ प्रत्येक दिन सुरक्षा संयन्त्रका मान्छेले, प्रहरीले, आर्मीले चाहिँ सशस्त्र प्रहरीले किन राजीनामा दिएर विदेश गइरहेछन् त? त्यहीँबाट चाहिँ यिनीहरूले चाहिँ नेपाली जनतालाई कति दुःख दिएका छन् भन्ने कुरा प्रष्ट देखिन्छ कि सर। यहाँको चाहिँ नेपालको चाहिँ नेपाली चाहिँ भारतको चाहिँ भारतलाई चाहिँ सुरक्षा दिइरहेछ, युक्रेनमा युद्ध लडिरहेछ हैन, रुसमा युद्ध लडिरहेछ, यिनीहरूले हैन आर्मी पुलिसलाई यहीँ सही सलामत रूपमा चाहिँ बाँच्न पाउने अधिकार चाहिँ भनेको जति स्यालेरी दिएको भए उनीहरू अरूको देशमा गएर चाहिँ युद्ध लड्न बाध्य हुन्थेन होला नि त।
यो समग्र पक्षमा समस्या छ सर होइन। अब कर्मचारीमा पनि स्यालेरी कम भयो, त्यही भएर भ्रष्टाचार बढी भयो, उनीहरूले चाहिँ आफ्नो उसको लागि भन्ने कुराहरू पनि रहेको छ होइन। पर्याप्त सेवा सुविधा भयो भने त्यस्तो खाले सेकेन्ड विचार जे आउँछ, आफ्नो नीतिभन्दा बाहिर नजाने कुराहरू पनि रहेको छ, यी विषयहरू पनि होलान्। समग्र पक्ष सुधार गर्नु छ। अन्त्यमा अब यो देशको चाहिँ तपाईँ हामी भर्खरको मान्छे नै छौँ होइन, देश धेरै माथि, धेरै उज्जवल, धेरै भनौँ न अरू देशले नै वा भन्ने बनाउनु छ। हामी यो निराशाका बिचमा आशा लाग्दो अवस्था बनाउनका लागि के के कुरा गर्नुपर्छ, जुन कुरा हामीले जुन गरी पनि गरिसकेका छौँ, अन्त्यमा आफ्नो विचार राख्नु।
अब यो देशलाई चाहिँ साँच्चीकै विकासको मोडालिटीमा हेर्ने हो भने नेपाली जनताले साँच्चीकै विकास भएको हेर्ने हो भने नेपाली जनता देशमै चाहिँ बसेको हेर्ने हो, युवाहरू देशमै चाहिँ रोजगारीको अवस्था सिर्जना गर्ने हो भने हैन सुरुमा चाहिँ जेन्जीको म्यान्डेटलाई साथ दिनुपर्छ, संविधान संशोधन हुनुपर्छ हैन, 76 जनाका हत्यारालाई कारवाही हुनुपर्छ, त्यसपछि देश चुनावमा जान्छ, त्यसपछि सबै चाहिँ सक्षम र राम्रा व्यक्तिहरू आफआफ्नो चाहिँ क्षेत्रबाट चुनाव लड्छन्। नेपाली जनताले उनीहरूलाई सक्षम र राम्रा व्यक्तिहरूलाई चाहिँ आफ्नो मत अधिकार प्रयोग गरेर जिताउनुपर्छ। उनीहरूले चाहिँ आफ्नो म्यान्डेट पुरा गर्छन्, देश
आफै राम्रो हुन्छ।
आफै राम्रो हुन्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यस्तै केही विशेष श्रृङ्खला पढ्दा सम्झनेछौँ।
धन्यवाद।